भनेर सर्वदलीय बैठकले दिएको म्यान्डेटको आधारमा प्राविधिकसँग हामीले समन्वय गरेर ड्रोन विधिबाट जाँदाखेरि अहिलेको नयाँ विधि हो, डिजिटाइजको विधि हो, छिटो पनि जान सकिन्छ, सजिलो पनि हुन्छ भनेर हामी यो विधिलाई अवलम्बन गरेका हौँ। यद्यपि नयाँ विधि भएको हुनाले यो विधि अन्तर्गत काम गर्ने मान्छेहरू जनशक्तिको अभाव पनि छ फेरि, तर पनि त्यसलाई हामीले म्यानेज गरेर जान सक्छौँ, परामर्श सेवाबाट पनि जान सक्छौँ भन्ने हिसाबले यो विधि अवलम्बन गऱ्यौँ। र यो विधि अवलम्बन गरेका कारणले मात्रै हामी देशभरिमा सबभन्दा धेरै काम गरेका छौँ। हाम्रो पनि कुरा गर्ने हो भने 15,000 पूर्जा बाँड्नुपर्छ, 500 मात्रै बाँड्दैछौँ, तर पनि देशभरिमा सबैभन्दा बढी काम गर्ने हामी नै हो। किन भन्दा हामीले फिल्ड नापेर सकेका छौँ। अरूमा एउटा दुईवटा वडा थोरै भूभाग मात्रै नाप्नु भएको छ, जसले total station machine TS machine भनिन्छ, त्यो कसैले टिएस प्रयोग गर्नुभएको छ, कहीँ डिजिपिएस मेसिन प्रयोग गरेर नाप्नु भएको छ। हामीले ड्रोनको इमेज ल्याएर इमेजमा कित्ताकाट गरेका छौँ। हाम्रा घर जग्गा सबै कुरा के छ नक्सामा प्रष्ट हेर्न सकिन्छ, इमेजमा हेर्न सकिन्छ, त्यसको आधारमा काटेका छौँ। र अगाडि बढ्दै जाँदाखेरि हामीले कञ्चन गाउँपालिकामा अहिले त भूमि सम्बन्धी काम गर्ने हामीले कर्मचारी राखेका छैनौँ। अघिल्लो वर्ष आयोग विघटन भएपछि 79-80को चैत्र मसान्तसम्म मात्रै हाम्रा कर्मचारी थिए। 79को चैत्र मसान्तपछि भूमिसँग सम्बन्धित काम गर्ने गरी हामीले कर्मचारी राखेका छैनौँ। हामीले 80 सालमा वडा नम्बर 79-80कै आर्थिक वर्षमा वडा नम्बर 5 को 2000 किता परामर्श सेवाबाट कन्सल्टेन्सीलाई 5 लाख रुपियाँमा 2000 किता काम गर्न दिएका थियौँ। त्यही 2000 कितामध्ये काम गर्दै जाँदाखेरि त्यति बेलाको कानुनी अवरोध जस्तै नम्बरीसँग जोडिएको किता जसको नम्बरी छ त्यसले पनि नपाउने, अहिले त्यो संशोधन गरेर आएका छौँ, अहिले पाउने भएको छ। र नम्बरीसँग जोडिएका कतिपय कुरा जग्गाको ओभरल्यापिङ र ग्यापिङको कुरा पनि आउने, त्यसलाई पनि हेरेर नापीले भेरिफाई गर्नुपर्ने, त्यो भएको हुनाले आयो उसँग जोडिएका छोडेर बाँकी हामीले 1500 2000 र 1555 कितालाई अगाडि बढाएका थियौँ। 1555 किता राजस्व प्रकाशन गऱ्यौँ। 2080को माघमा राजस्व प्रकाशन गरेका थियौँ। राजस्व बढी थियो, त्यति बेलाको कानुनी प्रावधान अनुसार राजस्व बढी थियो, राजस्व तिर्न सक्ने अवस्था पनि थिएन र हामीले प्रक्रियागत रूपमा त्यसलाई अगाडि बढाउनको निम्ति पनि हामीले सूचना फालेका थियौँ। र हामी सबै सर्वदलीय बैठक बसेर डेलिगेसन जानेदेखि लिएर सिडिओ कार्यालय डेलिगेसन गरियो, काठमाडौँ गरियो, मन्त्रालय मन्त्री यावत ठाउँमा आयोग सबै ठाउँमा हामी डेलिगेसन गयौँ। पालिकाकै नेतृत्वमा सर्वदलीय भएर हामी गएका छौँ। र अहिले आउँदाखेरि जे हामीले निकालेको 1555 कितालाई आधार बनाएर त्यसैमा यति राजस्व छ, यति गएको छ भन्ने कुरा सबै ठाउँमा छलफलको एजेन्डा नै त्यही बनाएर अहिले राजस्व भएको छ। अहिलेको राजस्वको रेट भनेको एकपल्ट बिचमा पनि हामीले सर्वदलीय राखेका थियौँ, घट्ने सम्भावना छ, 30%सम्म चाहिँ बढीमा 30%सम्म आउन सक्छ भन्ने एउटा सम्भावित यस्तो छ सूचना पाएको छौँ भनेर एउटा बैठक हामीले गरेका थियौँ। त्यसपछि पनि कम भएर पास भएर आउँदाखेरि जम्मा अहिलेको राजस्व दर भनेको आवास परियोजनाको जग्गाको 10% हो मूल्याङ्कनको, मालपोत कार्यालयमा रजिस्ट्रेसन पासको लागि गरिएको मूल्याङ्कन, अनि उसको कृषि परियोजनाको जग्गाको लागि 1700 वर्गमिटरसम्म जग्गा छ भने भनेको 5 कट्ठा आउँछ। 1700 वर्गमिटरभन्दा कम जग्गा भयो भने 5% मात्रै राजस्व तिर्ने हो। 1700 वर्गमिटरभन्दा माथि रहेछ भने सबैको 10% हो। 1700लाई 5, बाँकी 10 होइन। 1701, 1700 मात्रै भयो भने 5% तिरेर भयो, 1701 वर्गमिटर जग्गा भयो भने 10% तिर्ने हो। राजस्वको दुईटा क्याटेगोरी छ, 5 र 10 मात्रै छ। त्यो भनेको हामीले नम्बरी जग्गा किनेर पास गर्न गयौँ भने मालपोत कार्यालयमा रजिस्ट्रेसन पास गर्दाखेरि अहिले बेच्नेले 7.5% तिर्नुपर्छ, किन्नेले 4% तिर्नुपर्छ। 11.5% त जग्गा किन्न जाँदाखेरि मूल्यभन्दा माथि पर्छ के, किनेर बेच्ने तिर्दा यहाँ 10 तिर्दाखेरि पाइन्छ। भनेको अहिलेको रजिस्ट्रेसन दस्तुर मात्रै भन्ने कुरा हामीले बुझ्नु पर्यो र हाम्रा चाहिँ जनतालाई बुझाउनु पर्यो।
67,000।
यहाँ यावत कुराहरू यो हामीले सूचना फालेपछि पनि अब 5मा समस्या भएको हुनाले हामीले 5मा सदस्यले बैठक राख्यौँ, छलफल गरी 5मा बढी गऱ्यौँ, तर समग्रमा गरेनौँ। यो जग्गा महँगो भयो, पालिकाले खान खोज्यो, उसले खान खोज्यो, सरकारले खान खोज्यो, यो गरौँ उ गरौँ भने धेरै सामाजिक सञ्जालहरू पनि कुरा आयो। केहीले राजाका पाला तिर्नै पर्दैन थियो, अब राजा आउँदैछ, राजा आसी तिर्न पर्दैन, तपाईँहरू नलिनुहोस् भन्न पनि केही साथीहरू घर दैलोमा नै हिँड्नुभयो। अब ती सबैतिर जे जे भए पनि किन कञ्चनमा जग्गा नाप्नु छ, पूर्जा दिनु छ। मुख्य एजेन्डा हाम्रो यति हो, सकेसम्म घटाउने प्रयत्न हामीले गरेकै हो, हाम्रै प्रयत्नले घटेको हो। 230% भएको राजस्वलाई 5 र 10मा ल्यायौँ। यो पनि कञ्चनकै पहलले भएको हुँदा देशभरिलाई भयो र यसरी गरेर पूर्जा बाँड्यौँ। पूर्जा बाँडेपछि अहिलेसम्म पनि मैले सामाजिक सञ्जाल लगायत व्यक्तिहरूले सोध्दै गर्दा मसँग फोन आउँदै गर्दाखेरिका केही भरमहरू अहिले पनि सिर्जित भए। जस्तै त्यो अध्यावधिक भएन, ल नक्कली रहेछ भन्ने लगायतका कुराहरू पनि यहाँ आए। अब यसको कतिपय कुराहरू के हुन्छ भने काम गर्दै जाँदा 2037 सालभन्दा पछाडि यता अलिअलि 50 देखि 55 केही केही जग्गा बाँडियो त्यो पूर्जा। त्यसपछि बिचमा लामो समय 55 पछि त पूर्जा बाँडिएकै छैन, देशभरि नै बाँडिएको छैन। यो बिचमा पहिलाको राजस्व दर पनि यस्तै यस्तै 52 सालको कार्यविधि मसँग छ, 5को सूचना निकाल्दाखेरि केही केही गुनासाहरू आएपछि मैले धेरै साथीहरूलाई 52 सालको आएको 51-52मा एमालेको सरकार भएको बेला मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलाको दर रेट पनि मैले पठाइदिएको थिएँ। त्यति बेलाको र अहिलेकोमा तात्तै भिन्नता छैन। यो विगतका आधार हेरेर गर्ने अहिले बनाएको राजस्व दर त्यति बेलाको भन्दा सस्तो छ। अनि यिनी कुराहरूलाई पनि क्लियर गर्नु पर्यो भनेर जस्तै हामीले पूर्जा बाँड्दैको दिन हाम्रो आयोगको अध्यक्ष जिल्ला अध्यक्षले अध्यक्षता गर्नुभएको थियो। अब कानुनी व्यवस्थामा सबै डकुमेन्ट बनाएर मालपोत कार्यालयमा बुझाइसकेपछि 30 दिनभित्र अब अभिलेखीकरण गर्नुपर्ने, अध्यावधि गर्नुपर्ने भन्ने कानुन, त्यही पनि दुईवटा ऐनमा दुई थरी रहेछ। अब उहाँले आज पूजा दिनुभयो, भोलिदेखि जानुहोस् भनेर मञ्चबाट बोलिदिइहाल्नुभयो। उहाँकै अगाडि अर्कोले होइन भन्न पनि मिलेन, अध्यक्षता गरेको मान्छे आयोगको अध्यक्षले बोलेको छ। अनि भोलिपल्ट मैले वडा नम्बर 5 को वडा अध्यक्षलाई हामीले सम्पर्क नगरेसम्म नजानु भनेर सूचना फाल्न लगाएँ। किन भन्दा हामीले डकुमेन्टै आयोगमा पुर्याएन, मालपोतमा पुर्याएको छैन नि त। मालपोतमा पुर्याउनुभन्दा अगाडि सबै डकुमेन्ट कम्प्लिट गर्नु पर्थ्यो। जस्तै हामीले बाँड्दै गर्दाखेरि श्रेष्ठ लालपूर्जामा सही गराएको थिएँ, मालपोतको अधिकृतले बुटोल भइरहेको मालपोतको अधिकृतले श्रेष्ठमा सही गर्न बाँकी नै थियो। त्यस्तै कतिपय डकुमेन्ट सबै काम गरेर सकेको भए हामीले सबै सिङ्गल चाहिँ पुरै ठेली लगाएर बुझाउँथ्यौँ। जस्तै कितागत विवरण श्रेष्ठ फिल्डमा के हुन्छ भने किता नम्बर 1 देखि हाम्रो 2100 समथिङ किता थियो त्यहाँ, किता नम्बर सबैमा कितागत विवरण भर्ने हो कि। एउटा व्यक्तिको 10वटा किता छ भने 10वटा किता नम्बर 1 नम्बरमा त्यसको नाम छ भने 1 नम्बर सबै 3 पुस्तै लगायतको भर्ने र सही गराउने। अर्को किता 15 नम्बर किता त्यसको परेछ भने 15 नम्बरमा त्यसको सबै विवरण लेखेर सही गराउने। एउटा व्यक्तिको जतिवटा किता छ त्यति ठाउँमा नाम लेख्नु छ 3 पुस्ते सहित। त्यो सबै लेखेर त्यसका चाहिँ सबैलाई सही गराएर अनि काम त हाम्रो त्यहाँभित्रको अरू त बाँकी छ, जतिको पूर्जा भयो त्यतिको फोटोकपी गर्ने, त्यतिको स्क्यान गरेर प्रिन्ट निकाल्ने, त्यतिलाई प्रमाणित गर्ने र त्यति मात्र लगेर बुझाउनु पर्ने, सिङ्गो त्यहीँ राख्नु पर्यो। फेरि त्यसको अर्को किताको त पूर्जा दिनै छ। हुँदाखेरि एकैचोटि काम सम्पन्न नभएको हुनाले पार्टीकै काम भएको हुँदा लानलाई पनि अलि दिन हामीलाई डकुमेन्ट तयार गर्न लाग्यो। हामीले डकुमेन्ट तयार गरेर पठाएको लगभग 14-15 दिन भयो, आयोगमा पठायौँ। आयोगमा डकुमेन्ट पठाएपछि आयोगबाट नापिडल मालपोत र नापीमा जान पनि केही दिन समय लाग्यो। त्यहाँ पठाउने बेलामा पनि पूर्जा दिने बेला त एउटा निर्णय छ, आयोगमा गइसकेपछि आयोगले अर्को निर्णय गरेर त्यसलाई हस्तान्तरण गर्ने भन्ने निर्णय गर्नुपर्ने कानुनी व्यवस्था रहेछ। त्यो निर्णय गर्न केही रोकिएछ। अनि कार्यालय प्रमुख नापीको कार्यालय प्रमुख बुटोल भए काठमाडौँ गएको बेलामा निमित्तले सही गरेर एउटा भएर लगेर बुझाउनु भयो। निमित्तले सही गरेको हुन्न भनेर बुटोल मालपोतले यो त हुँदैन, त्यो आधिकारिकले सही गर्नु पर्यो। फेरि अस्ति म आइतबार सोमबारको दिन 5:30 बजेको थियो, म 5 बजे काठमाडौँबाट गाडी लिएर गएको थिएँ, फर्केर राति 2 बजे यहाँ आएँ। आइतबार काठमाडौँ भैरवा गएर फेरि बैठक पुनः अर्को बैठक कार्यालय प्रमुख नै आइपुग्नु भयो, आएर बसालेर निर्णय गराएर हामीले लगेर उसमा बुझायौँ, मालपोत र नापीमा बुझायौँ। केही केही कुराहरू अझै सिलसिला मिलेन, केही मिलेन, फेरि बनाएर ल्याउनु फेरि अस्ति पनि लगेर बुझाएर अस्ति आयोगको अध्यक्ष म लगातार आइतबार सोमबार मलाई 3-4 दिनसम्म लगातार नापी र मालपोत गइराखेँ। गर्दै गएर अस्ति छोडेर आयौँ। हिजो सबै भेरिफाई गर्ने भन्दै जाँदाखेरि हिजो केही केही कुरामा मालपोतको हाकिमले अब्जेक्सन गर्नुभयो। मलाई केन्द्रीय आयोगले पनि चिठी पठाएको छैन गर भनेर, मलाई मन्त्रालयले पनि पठाएको छैन, विभागले पनि पठाएको छैन। तपाईँले कानुन मात्रै देखाएर ऐन हेरेर पो मैले कसरी गर्ने, गर्दिनँ त मैले भन्दिनँ भन्नुभयो। एकछिन बसेर आयोगको अध्यक्ष मैले एकछिन छलफल पनि गऱ्यौँ। त्यसै पनि उहाँले एउटा चिठी लेखेर हामीलाई पठाउनु भयो, आयोगलाई कार्यार्थ, हामीलाई पदार्थ भनेर चिठी पठाउनु भयो। केन्द्रीय मन्त्रालयमा पनि, व्यवस्था मन्त्रालयमा पनि मैले कुरा गरेँ, केन्द्रीय आयोगको अध्यक्षसँग पनि कुरा गरेँ। एकछिन अगाडि जिल्ला आयोगको अध्यक्षले फोन गर्नुभएको थियो, मन्त्रालयमा संयुक्त बैठक बस्दैछ, उहाँबाट एउटा चिठी पठाउँछ भनेर भन्नुभएको छ। अब काम गर्ने सिलसिलामा 2-4 दिन ढिलो हुन सक्ला, तर यो टुङ्गिन्छ। के भन्दा नेपाल सरकारले ऐनमा व्यवस्था गरेर आयोग गठन गरेको, आयोगले काम गरेको छ, कहीँ कतै बदमासी गरेको छैन। अब अहिले बुटोलको तर्सिनको पछाडि के भन्दा त्यहाँ काम विपरीत काम गरेको कारणले एकजना पक्राउ पर्नु भएको छ, कर्मचारी आतङ्कित छन्। त्यो घटनाले गर्दाखेरि पनि यहाँ अलिकति केही दिन ढिला भएको हुँदा एउटा गएको कुरा यो अभिलेखीकरण गर्ने कुरामा पनि जग्गा प्रमाणीकरण ऐन र गठन आदेशमा एउटामा 30 दिन एउटामा 60 दिन रहेछ। र अहिलेको जति हामीले आयोगले जग्गा नापेर दिन्छ, मालपोत कार्यालयको अहिलेको मौजुदा जनशक्ति र कार्यालय व्यवस्थापनले त्यसलाई थप्नु नगर्ने हो भने यथास्थितिमा यी सबै प्रमाणीकरण गर्न सक्ने क्षमता त्यहाँ छैन। हामीले पनि सबै जग्गा नापेर दिनमा 10 जनाभन्दा प्रमाणीकरण गर्न सक्दैनौँ भन्छ, अरू रेगुलर पनि गर्नु पर्यो। अब छुट्टै युनिट खडा गर्नुपर्छ। मन्त्रालयमा मैले कुरा गरेको छु, आयोगसँग कुरा गरेको छु, अब केही दिनभित्र त्यो पनि गराउला। अहिले त कञ्चनको मात्रै छ, रूपन्देहीमा कञ्चनको बाहेक छैन। अब देवदहको तयार भएको छ, देवदहको आउला, सैन्यबाहिनीको केही तयार भएको छ, बुढोको केही तयार भएको छ, तिलोत्तमाको केही तयार हुँदैछ। तिनी जाँदै गर्दाखेरि त काम गर्न अलिक गाह्रो छ। भन्दा त्यहाँ संरचनागत सुधारदेखि लिएर धेरै कुराहरू राज्यले मिलाउनु पर्ने कुरा हो, त्यो मिलाउला। हामीले पनि कहीँ कुरा, कहीँ कर्मचारी पठाउनु पर्ने, कहीँ सामग्री खरिद गरिदिनु पर्ने, केही गर्नु पर्यो भने हामी पनि गर्नुपर्छ। उनीहरूको बजेटभित्र काम गर्न नसक्ने भयो भने हामीले बजेट दिएर पनि काम गराउनुपर्छ। केही केही काम हामीले विगतमा पनि लिगली रूपमा कसैका दराज किनिदिने, कुनै कार्यालयका कुनैका पर्दा किनिदिने, कुनैका सोफा किनिदिने, हामीलाई काम गराउनु परेका कार्यालयमा उनकोमा लिगली रूपमा जाने कुरा एक दुईवटा गरेका छौँ, गर्नुपर्ने पनि हुन्छ। हाम्रो आजका मितिसम्म सबैले सही गरेका छन्। वनको डिएफले पनि सही गरेको छ, समन्वय अधिकारीले पनि सही गरेको छ, सिडिओको अधिकृत हुन्छ, सिडिओको प्रतिनिधिले पनि सही गरेको छ, नापी र मालपोत र आयोगको अध्यक्षले त सबैमा सही गरेका हुन्छ। हाम्रा चाहिँ जनताले दिएका सबै पूर्जा 3 जनाको सिग्नेचर छ। नापीको अध्यक्ष, नापीको कार्यालय प्रमुख भनेको आयोगको सदस्य सचिव हुन्छ। आयोगको अध्यक्ष सदस्य सचिवले माथि सही गरेका छन्, मालपोतको अधिकृतले प्रमाणित गर्ने भनेर भनेकोमा तल सबभन्दा दायाँपट्टि सही गरेका छन्। हुँदा यसमा कहीँ कतै त्यस्ता कुरा उठिराखेको पनि छ। यी सबै कुरा नबुझेसम्म जवाफ दिन गाह्रो हुन्छ। त्यो भएर यो सन्दर्भमा कहीँ कतै कसैले दुविधा मान्नु पर्दैन र यसलाई सहजीकरण हुन्छ भन्ने कुरा। अब यसमा पनि यहाँ अस्ति आएको अध्यक्ष म जाँदाखेरि घनश्याम अर्याल हुनुहुन्थ्यो, त्यो दिन कार्यालय प्रमुख काठमाडौँ जानुभएको रहेछ। उहाँले के भन्नुभयो भने तपाईँहरूको पूर्जा यहाँ राखेर हामीले अर्को पूर्जा दिने हो, पूर्जा बनाउन जनशक्ति चाहिन्छ भन्नुभयो। त्यसपछि म अस्ति मङ्गलबार, आज बिहिबार होइन, मङ्गलबार बुधबार हिजो अस्ति हामी लगातार आयोगमा मालपोत कार्यालयमा आयोगको अध्यक्ष म गइराखेँ। अस्ति मैले कार्यालय प्रमुखसँग भने घनश्याम सरले यो भन्नुहुन्थ्यो, कानुनी रूपमा मैले पनि ऐन हेर्दाखेरि कहीँ अर्को पूर्जा दिने भन्ने भेटेको छैन, यो बारेमा तपाईँ क्लियर हुनुहोस्, यही पूर्जालाई अभिलेखमा राख्ने हो कि अर्को पूर्जा दिने हो भनेको अस्ति मैले भन्दाखेरि मैले मन्त्रालयमा सोध्छु भन्नुभएको थियो। हिजो जाँदा मन्त्रालयमा सोधेँ, अर्को पूर्जा दिनुपर्ने रहन्छ। अब घनश्यामजीले कसरी भनिदिनु भयो मलाई थाहा भएन, मैले पनि सोधेँ, मन्त्रालय सोधेँ, सबैजना त्यसैमा हामीले सही गर्ने थाहा पाउँदै भन्नुभयो।
अब हिजोसम्मको लेटेस्ट कुरा यही हो। हाम्रा पूर्जा अब श्रेष्ठा अफिसको तर्फबाट जान्छ। श्रेष्ठा अब हिजो अस्ति र 3 दिनदेखि मालपोत थियो, हिजो गर्दै जाँदाखेरि केही केही समस्या आएर हामीले सबै बोकेर आएका थियौँ। आज आयोगले भैरवा पठाइदिनुहोस् भन्नुभएको छ, आज आयोग पठाउँछु। अब आयोगले केन्द्र मन्त्रालय र त्यो कुरा गरेको छ, कसरी समन्वय हुन्छ एक दुई दिनमा गएर त्यहाँ हामी बुझाउँछौँ। यो पत्राचार, लिगली पत्राचार आदि इत्यादि कुरा चलिराखेको छ, छलफल चाहिँ भएको छ, त्यही विषयमा केन्द्रित भएको छ, मन्त्रालय केन्द्रित भएको छ, आयोग केन्द्रित भएको छ र काम हुन्छ। यो 5 नम्बर वडाको पूर्जा बाँड्ने सन्दर्भका कुरा यति मैले गरेँ। यसमा कहीँ कसैले दुविधा मान्नुपर्ने अवस्था छैन। काम गर्ने प्रक्रियामा पहिलोपटक हाम्रो भएको हुनाले यो भोलुममा कहीँ देशभरि कुनै पनि पालिकाले काम गरेको छैन। यो गर्ने हो कि त्यो गर्ने हो कि कतिपय भर्खर फेरि यो 81को चैत्रदेखि 82को वैशाख जेठसम्म धेरै कानुन संशोधन भएको छ। भर्खर संशोधन भएका कानुन धेरैले हेरेका छैन। त्योभन्दा अगाडि कानुनले एउटा व्यवस्था गरेको थियो, मान्छे बोल्दा त्यही बोलिदिएको छ। अहिले कानुनले अर्को व्यवस्था गरेको छ, व्यवस्था नयाँ भएको व्यवस्थामा मान्छेले हेरिसकेका छैन। जब काम पर्छ त्यति बेला हेर्न पऱ्यो। हुँदाखेरि यो कानुन अध्ययन आदि इत्यादिका अवस्था भएको भएर यी समस्याहरू समाधानको अब नजिक पुगेको छ। एक दुई दिनमा सेटलमेन्टमा जान्छ। सकेसम्म मैले पनि सेटलमेन्ट भइसकेपछि कुरा गर्न राम्रो हुन्छ भन्ने हिसाबले पनि यही बैठक एक हप्ता अगाडि नै राख्न सकिन्थ्यो। राख्दाखेरि यो सबै टुङ्गी है भनेर चाहिँ कुरा गर्न पाउँदा अर्कै आनन्द हुन्थ्यो भन्ने हिसाबले पनि म लागिराखेको थिएँ। यही बिचमा केही भएका समस्या लिएर म काठमाडौँ पनि गएँ। आयोगको अध्यक्ष र म सँगै काठमाडौँ जाने र अस्तिको आइतबार उहाँ मन्त्रालयमा र हामी आयोगमा छलफल गर्ने भनेर दुईजनाको तय भएको थियो। म त्यही अनुसार शुक्रबारै गएँ, उहाँ जानु भएन। अब उहाँहरूको बैठक 27 गते छ अरे, सायद अब त्यो दिनसम्म हामी सँगै पनि जान्छौँ होला। अब केही रहेका कुराहरू गर्छौँ। त्यसबाहेक हामीले 80 सालमा डिजिटाइज गरेको वडा नम्बर 5 को 2000 किताबभित्रकै यी कुरा भए। त्यसपछि अहिले हामीले यो आर्थिक वर्षमा 9000 किता डिजिटाइज गरेका छौँ। आयोगले बुझाउँदाखेरि टेक्निकल हिसाबले 9036 किता हामीलाई बुझाएको छ, सरकारी सार्वजनिक र व्यक्तिका सहित। सरकारी सार्वजनिक व्यक्तिका सहित 9036 किता हामीलाई बुझाएको छ। 9036 कितामध्ये व्यक्तिका सबै डकुमेन्ट पुगेका, जस्तै सबै जग्गा एकैपटक निर्णय गर्ने कानुनी व्यवस्था छ। कुनै व्यक्तिको जग्गा एउटा वडामा छ, त्यहाँ नाप नक्सा भइसक्यो, डिजिटाइज भइसक्यो, अर्को वडामा बाँकी छ, त्यसलाई रोक्नु। जस्तै हाम्रो लेख्न 4मा सबै रेडी थियो, सूचना निकालेका थियौँ, 4मा जग्गा अनि हामी रोकेका छौँ। 4को त्यो एरिया सकेपछि लेखनाथको पूर्जा दिन पाउँछ। त्यस्तै अरू उदाहरणको रूपमा भने अरू पनि त्यस्तै त्यस्तै छ। हुँदाखेरि अन्य कारणले पनि रोकिएका हुँदा हाम्रो त्यो 9036 किताबमध्ये 5700 किता जति सूचना फाल्न पाउने किता छन्। काम गर्दै जाँदाखेरि त्यहाँ पनि कुनै अर्को समस्या सिर्जना भएर कहीँ रोकिन पनि सक्छ क्या। फेरि हामीले जानकारी नपाएको कस्तो छ भने 3 ठाउँ 4 ठाउँ भएका जग्गाको फाइल जतिवटा चाहिँ ती मुचुल्का छन् एउटै फाइलमा राखिदिनु भयो भने त्यसको यो वडा जग्गा रहेछ भन्ने हो सोध्ने खोज्ने पनि गरेका छन्। डिजिटाइजको बेलामा अब वडा अध्यक्षहरू जस्तै हाम्रो जगिलाल भाइ धेरै दिन गएर बस्नु भएको छ, धेरै कुरा उहाँले पनि बुझ्नु भएको छ। त्यो बेला काम गर्ने बेला कतिपय त्यहाँ त्यो बेला गएर काम गरेका साथीहरूले बुझ्नु भएको छ। अब यो टोलमा नाप्यो त्यसको छुट्टै फाइल छ, अर्को टोलको नाप्यो छुट्टै फाइल छ, त्यही निसा फोटोकपी हेरेको छ, यता नै हालेको छ उता नै हालेको छ। त्यस्तो अवस्थामा त्यसको अन्यत्र जग्गा छ भने हामीलाई थाहा नहुन सक्छ। यसको जग्गा यति नै होला भनेर हामीले 5 फाइल राखेका छौँ। सूचना फाल्दाखेरि मेरो फलानु पनि वडा छ भनेर भनेर रोकिदिनु पऱ्यो, त्यो जग्गा पनि नाप्नु पऱ्यो। एकपटकभन्दा जग्गा दिन मिल्दैन। त्यो भएको हुनाले हामीले 5700 फाइल पास गरेका छौँ, सूचना फाल्ने प्रक्रिया छौँ, त्यसमा पनि केही रोकिन सक्छ।
कति?
700 मेरोबाट है ठ्याक्कै 2-4 तलमाथि हुनसक्छ, मैले राउन्ड फिगरमा भनेको छु।
5700।
9036 किता डिजिटाइज भएको छ, त्यो एकुरेट डाटा हो। त्यसबाट कति किता फाल्न सकिन्छ गर्दै जाँदाखेरि तलमाथि पर्न सक्छ। अहिले 5700को हाराहारीमा पास फाइल हामीले बनाएका छौँ। अरूबाट डिजिटाइज गर्दै जाँदा फेरि त्यो त्यहाँभित्रकै निस्कन्छन्। अब त्यसको हामीले सूचना फाल्दै जाँदाखेरि 1 नम्बरको फाल्दा हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासी सँगै फाल्यौँ। हामी यहाँ के निवेदन आयो भने त्यति बेला लगत सङ्कलन फर्म 77 सालमा भर्दाखेरि कुन कुन मापदण्डले सुकुम्बासी प्रमाणित हुने र त्यसले मात्रै रातो फर्म भर्ने, यो सुकुम्बासी प्रमाणित नहुने सेतै भर्नुहोस् भन्ने खाले खासै बुझाउन सकिएको रहेनछ। त्यति बेला अब फर्म भर्नेले मलाई भन्दा अथवा हामीलाई कार्यालयमा आएर भन्दा 5 कट्ठाभन्दा तल भएकोले फ्रीमा पाउनुहुन्छ रातो भर्नुहोस्, 5 कट्ठाभन्दा धेरै भएकाले पैसा तिर्नुपर्छ सेतो भर्नुहोस् भन्नुभयो भन्छ। कसैलाई त्यो भन्नुभयो कसैलाई के भयो, अब एउटै व्यक्तिले सबैलाई भन्न पनि पाएको छैन नि त। आज पनि मैले सबैसँग कुरा गर्न त पाएको छैन, मैले हजुरहरूसँग कुरा गर्ने हो। हजुरहरूलाई भन्दाखेरि कति जस्ताको जस्तै भन्नुहुन्छ कि थोरै फरक पर्छ कि होइन।
त्यो चाहिँ एकदम कमजोर छ, त्यसलाई चाहिँ एकदमै कमजोर छ।
यो भएको हुनाले अब अहिले सेतो हामी अव्यवस्थित बसोबासीमा जान पाऊँ भनेर निवेदन दिनेको ताती लाग्यो। भएपछि 2 नम्बरको सूचना फाल्दा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी मैले रोकेको छु र अव्यवस्थित बसोबासीको मात्रै सूचना फाल्यौँ हामीले 2को फाल्दा। र त्यसपछि म आयोगमा गएँ। आयोगमा गएर मैले आयोगमा गएर मन्त्रालयमा गएर छलफल गरेँ। अब यसलाई रातो फर्मवाला सेतोमा जान ट्रान्सफर हुन चाहेका छन्, तर कुन विधि र प्रक्रियाबाट लैजाने हो, लान पनि त एउटा नीतिगत निर्णय केही चाहियो नि त। अब त्यहाँ लगसँग फर्म भरे जस्तै त्यति बेला भरतजी र अमरजी जानुभएको थियो, हामी 80को उसमा गएको थियौँ नि काठमाडौँ डेलिगेसन। आयोगमा गएर हाम्रा डाटाबेसमा धेरै अशुद्ध छ, धेरै त्रुटि छन्, त्यो सच्याउन पाऊँ भनेर हामीले निवेदन दिएको। एउटा अर्को लगत सङ्कलन फर्म फेरि भर्न पाऊँ भनेर एउटा निवेदन र एउटा डाटाबेस सच्याउन भनेर दिएका थियौँ। डाटाबेस सच्याउन त्यो दिन हामीले कानुनी आधार छ कि छैन, मिल्छ मिल्दैन हेर्छौँ, त्यसपछि भन्छौँ भने त्यति बेलाको कानुनले त्योमा कम्प्युटरमा भएको रसो दीर्घ पनि तलमाथि पार्न पाउने गरी एडिट गर्न पाउने ठाउँै थिएन। अनि आयोगमा पदाधिकारीले होइन अहिले गर्न मिल्छ भन्नुभयो, तथ्यगत रूपमा भनिदिनुहोस् तपाईँको डाटाबेस सचिन्छ सचिन्न। अब एउटा व्यक्तिको इन्ट्री नेपालभित्र कहीँ एक ठाउँमा इन्ट्री भएको छ त्यो नागरिकता नम्बर भने अन्त इन्ट्री हुन्न। त्यो रातो फर्म भरेकोलाई अर्को सेतो फर्म भरेर त्यत्तिकै पाइँदैन। कि त्यो रातो फर्म डिलिट गर्नु पऱ्यो कि नीतिगत निर्णय गरेर रातो फर्म भरेको भए पनि निवेदनको आधारमा त्यसलाई राजस्व लिएर दिन पऱ्यो भन्ने नीतिगत निर्णय चाहियो भनेर मैले कुरा राखेपछि अनि IT विभागको अधिकृतलाई बोलाएर के छ व्यवस्था भनेर सोध्नुभयो। सोद्धाखेरि हामीले सफ्टवेयर अपडेट गर्दैछौँ, अहिले सिफ्ट हुन पाउने बनाउँछौँ, 15-20 दिन लाग्ला भन्ने कुरा गर्नुभयो। यो विषय पनि अब 15-20 दिन कति लाग्ने हो, उसले चाहिँ एउटा निकास दिएपछि हामीले कन्भर्ट गरौँला बल्ल। त्यो भएको हुनाले कमसेकम पैसा तिरेर पूर्जा लिन्छु भन्नेलाई रोकिदिनु पनि भएन। भूमिहीन सुकुम्बासी र भूमिहीन दलितबाट निःशुल्क त जग्गा पाउँछ, तर पाउने जग्गाको व्यवस्था पनि आवासमा अव्यवस्थितले 3 कट्ठा पाउँछ, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले 1 कट्ठा पाउँछ। एउटा समस्या। अव्यवस्थित पाउनेले 10 वर्षपछि बेचबिखन गर्न पाउँछ अहिलेको कानुनले। मलाई लाग्छ 10 वर्ष नपुग्न सक्छ, बिचमा संशोधन होला, त थोरैमा बेच्न पाइने बनाउन सकिएला, तर पनि आजको कानुनले जे भनेपछि त्यही कुरा गर्नु पर्यो। 10 वर्षपछि बेच्न पाउँछ। भूमिहीन सुकुम्बासी र भूमिहीन दलितले पाएको पूर्जा आजीवन बेच्न पाउँदैन। सन्तानमा हस्तान्तरण हुन्छ, बेचबिखन गर्न पाउँदैन रातोवालाले।
त्यो रातोवालाले।
अब रातोवालाले घडेरीको रूपमा जग्गा किन्ने होला कसैले 1 कट्ठाभन्दा पाउँदैन, यता भए 3 कट्ठा पाउँछ, यताको बेच्न पाउँछ अलिक वर्षपछि भए पनि। कानुन संशोधन भए छिटै पाउला, नभए 10 वर्ष त पाउँछ नि त, यसले त आजीवन पाउँदैन। अब तिनी मान्छे त राजस्वतिर भए पनि यता आउन चाहे नि त, चाहँदाखेरि त म तिर्छु पैसा भन्दा त तिर्ने व्यवस्था त गरिदिनु पऱ्यो, त्यो पनि नगरेर भएन। फेरि हामीले यहाँ भ्याट्टै गरिदिन पनि पाइँदैन, कानुन त मिलाउनु पऱ्यो। यी सबै इस्युहरू लिएर म काठमाडौँ गएर सबै राखेको छु, त्यसको पनि निकास छिटै आउला। त्यो भएको हुनाले अब हामीले 5705 फाइल भन्दै गर्दा पनि अब तिनी हटाउँदाखेरि त 5708 त तल झर्छ, तर पनि काम नरोकिकन सूचना फाल्दै जाउँ। अहिले पहिला सबै सूचनाहरूको म्याद 15 दिने थियो, अहिले कानुन संशोधन भएर सबै सूचनाको म्याद 7 दिने भएको छ। छिटो काम गर्नलाई 7 दिन, जस्तै वडा नम्बर 1 को हामीले 1 गतेको मितिमा सूचना फाल्यौँ, 7 गते त्यसको म्याद सिद्धियो। अब आएका निवेदनमाथि हामीले दाबी विरोधमा भएका सच्याएर जिल्ला आयोगलाई पठाउन पाउँछौँ। जिल्ला आयोगले फेरि अर्को 7 दिनको हकदाबीको सूचना फाल्छ, त्यसले पहिला 15 दिन थियो, अहिले 7 दिने हुन्छ।
त्यसमा पनि यसमा छुटेका त्यसमा कोही भेटिएछ भने आउला जिल्ला आयोगले फालेको सूचना। त्यसपछि त हामी राजस्वको हकदाबीको सूचना फाल्न पाउँछौँ। राजस्वको हकदाबीको सूचना कानुनले 7 दिन भनेको छ, अब त्यसलाई पनि 7 दिन राख्न सकेन। तर राजस्व बुझाउने सूचना फेरि 7 दिन राखेर पुग्दैन। अघिल्लोमा हामीले 2 महिनासम्म तन्काउँदा पनि मान्छेले सबैले पैसा तिरेका छैनन्, त्यसलाई कम्तीमा पनि 15 दिनको फाल दिनै पर्छ, भ्याइएन भने अर्को 15 दिन पनि थप्नुपर्छ, समय दिन ठाउँमा त दिनु पऱ्यो नि त। यो बिग्रेकाले मात्रै सच्याउने हो, त्यो त सबैले पैसा तिर्ने हो। अब हाम्रो लक्ष्य भनेको दसैँ अगाडि हामी फेरि पूर्जा बाँड्ने, अब यो पछिल्लो लटको पूर्जा बाँड्ने तयारीमा छौँ। तर काम गर्ने सबै अधिकार हामीसँग छैन। जिल्ला आयोगले काम गरिदिनु पर्यो, केन्द्रीय आयोगले नीतिगत कुरा मिलाइदिनु पर्यो, लगेर हामीले अपडेट गराउने कार्यालयहरूले अपडेट गरिदिनु पर्यो। यी सबै काम हुँदाखेरि यति धेरै जटिलता छ। तर यी सबै जटिलता पार गर्दै पनि हामी यहाँ छौँ। जति गरेका छौँ देशभरिमा हामी अगाडि छौँ। हामीले काम गरेर यहाँसम्म आउँदाखेरि धेरै नीतिगत निर्णय गराएका छौँ, धेरै कानुन परिवर्तन गराएका छौँ, धेरै कार्यविधि संशोधन गराएका छौँ, धेरै नियमावलीमा हामीले चाहिँ परिवर्तन गराएर पनि यहाँसम्म आएका छौँ र अब पनि काम गर्छौँ। त्यहाँसम्मको पाटो अब पालिकाले अब यो त गर्दै गरेको प्रोसेसमा भएको कुराको मैले गरेँ। यति गर्दै गर्दा पनि अब कञ्चन हामीले डिजिटाइज गरेको कति भन्दा सुरुको 2000 किता, त्यसपछि 9000 किता डिजिटाइज गरौँ, 11,000 किता। अब कञ्चनमा जग्गा कति होला त? सबै त गर्नु छ नि त। त्यो भएको हुनाले मैले अनुमान गर्दा डिजिटाइज गरेर किता नम्बरिङ नगरेसम्म यति नै किता यकिन गर्न सकिन्न। गर्दा 35,000को हाराहारी किता हुन्छन्, सके 30,000 ओभर हुन्छन् भन्ने मेरो अनुमान। 12,402 हाम्रो भूमि आयोगको केन्द्रीय सफ्टवेयरमा अपडेट भएका आवेदन छन्। त्यति बेला गोकर्णजीको पाला फर्म भर्दा 12,884 फर्म भर्नु भएको थियो, 3500 जति इन्ट्री भएको थियो, अरू बाँकी थिए। त्यो व्यक्ति कुनैको अन्य ठाउँमा पनि फर्म भरेकाहरूको सफ्टवेयरले लिन्न, नागरिकता नम्बर केही केही नमिलेकाको सफ्टवेयरले लिएन, सफ्टवेयरले नलिएका छोडेर लिएका 12,402 भएको छ। 482को त्यति बेला भरेका फर्म पनि इन्ट्री भएको छैन। कति भएपछि पनि यहाँ आउनुभएको थियो, मेरो त बुटोलमा पनि छ, यहाँ भएन भन्न आउनुभएको थियो, बुटोलमा भएको यहाँ पाइँदैन, त्यही हिसाबले जग्गा नाप्न पाइन्छ भने कसैको सैना महिना होला, कसैको कपिलवस्तुमा इन्ट्री भएका देखिए, कसै कहाँ इन्ट्री भएको छ, अन्त इन्ट्री भएको यहाँ हुँदैन। त्यसपछि बिचमा पनि एउटा सूचना निस्केको थियो लगत सङ्गठनको, केहीले फर्म भर्नु भएको छ, हामीले इन्ट्री गरेका छैनौँ। इन्ट्री किन गरेका छैनौँ भने मान्छे यहाँ जग्गा विभिन्न मान्छेले कञ्चना जग्गा किनेका छन्, यहीँ बसेकालाई त सूचना फाल्दा थाहा पाउँछ, बाहिर भएका थाहा पाउँछ। कमसेकम हामीले अर्को सूचना खोल्न पाए राम्रो हुन्छ, पाइएन भनेर इन्ट्री गरेन भने त्यो बिचमा पनि पुरानै डेटमा पनि एउटा दुईवटा फर्म भरेर मान्छे जग्गा त नापिदिनु पऱ्यो नि त। गर्न पाइन्छ, इन्ट्री भइसक्यो भने त कञ्चनको यति हो भन्छ, पछि हामीले फेरि इन्ट्री गर्न पाइँदैन, हामीले यहाँ गर्ने काम गराउन पाउँछौँ भनेर नगरेर आएको। मैले आयोगले पनि क्लियर कुरा गरेको छु। केही भएका छन्, सङ्ख्या नि भन्नु भएन नि त। अहिले मैले 2000 छन् भनौँ न, पछि अरू थप्दाखेरि 3000 भयो, 2000 भने त्यस भन्छ, केही छन् कति छन् गर्ने होइन भनेको छु। अहिले पनि हजुरहरूसँग त्यही भन्छु। तर मैले वैशाख मसान्तभित्रै निवेदन दिएर अरू थप छुटको लागि लगतसँग फर्म भराइ पाऊँ भनेर भनेको थिएँ। आयोगले अस्ति मसँग कुरा गर्दाखेरि 26 गते सूचना निकालिदिन्छौँ भनेको छ। अहिलेसम्म नि भित्रभित्र किनबेच भएको छ। जग्गा किनेका मान्छेलाई सकेसम्म एडजस्ट गरिदिने हो, जति जे भने पनि भित्रभित्र किनबेच आज पनि भएको छ के। अब 5 नम्बरको अलिक केही दिन अगाडिसम्म 5 नम्बरको मिल्दैन थियो, अब पनि यो सूचना आएको नक्सा प्रमाणित गरेर आएको थियो, फिल्म आएको छ, अब यसको धेरै सच्याउनु मिल्दैन, बाँकीको त अझै पनि मिल्छ। यसै पनि कितै हस्तान्तरण गर्ने रिजन मिल्छ, फेरि काट्नलाई समस्या हो। एउटाको नाममा भएको किता अब अर्कोमा सार्नु पऱ्यो भने अझैको स्थिति 7 दिन सूचनासम्म मिल्छ, त्योभन्दा पछि गएर फेरि मिल्दैन। भन्दाखेरि यस्ता यस्ता एडजस्ट गर्नको लागि एउटा सूचना पनि आउँदा अब 12,402 को एउटाको 2 किता रहेछ भने पनि 25,000 किता त त्यसै भयो नि। अझै 2-3 हजार भर्ने नै हुन्छ, 15,000 आएर भयो, 2 किता एभरेज आयो भने 30,000 हुन्छ। त्यो दुई एभरेज 2 आएन, थोरै घटेछ भने पनि यतापट्टिकोमा धेरैमा 2 किता चाहिँ छ। वडा नम्बर 1 को यो पेरिफेरीमा घडेरीको रूपमा किनेका अलिकता मान्छेहरू 1 किताका छन्, धुरमा जग्गा छ कि कट्ठा पनि नपुगेको जग्गा वडा नम्बर 1 को यो भेगमा सय महिनासँग जोडिएको एरियामा कट्ठा पनि नभएका 5 धुर, 7 धुर, 10 धुर, 12 धुर, 15 धुर भएका पनि छन्। तिनका एक एक किता छन्। नत्र जसले वर्षौँदेखि यहाँ खेती गरेर बसेका थियौँ, आवास र कृषि मात्रै भए पनि त दुई किता त भयो। जग्गा एकै ठाउँमा भए पनि हामीले आवास र कृषि त काटेका छौँ, किता दुईवटा त भयो। हुँदाखेरि 30,000 भन्दा माथि हाम्रा किता हुन्छ। अहिलेसम्म हामीले डिजिटाइज कति गऱ्यौँ भन्दा 11,000 गऱ्यौँ। सबै डिजिटाइज गऱ्यौँ भने हाम्रो 5 फाइल बढी हुन्छ, सबै डिजिटाइज नगर्दाखेरि 5 फाइल कम हुन्छ। त्यो भएर अब चाहिँ सोचेको अब पनि हामीले परामर्श सेवामा दिनुपर्छ। योभन्दा अगाडि परामर्श दिँदाखेरि हामीले सबै हरेक पटक जति गरेका छौँ, सर्वदलीय बैठकले निर्णय गरेका छौँ, कार्यपालिकाले निर्णय गरेका छौँ, सभामा निर्णय गराएर मात्रै हामीले चाहिँ दिएका छौँ। तिनवटा निर्णय नगरिकन हामीले कुनै पनि काम गरेका छैनौँ। अहिले पनि यो वर्षको वर्षीय अधिवेशनको एउटा बैठक मैले थापिराखेको छु। अब सर्वदलीय बैठकले आज हामी गरेका निर्णयलाई कार्यपालिकाले अनुमोदन गरेर सभामा लान्छौँ। अब मैले गर्न चाहेको र यहाँ आन्तरिक पनि हामी सल्लाह छलफल गर्दाखेरि अब कञ्चन गाउँपालिकामा भएका बाँकी सबै डिजिटाइज एकै लटमा गरेर सकौँ। योभन्दा अगाडि हामीले परामर्श सेवा दिँदाखेरि डिजिटाइज पनि गर्ने, चेक जाँच र भेरिफिकेसन पनि गर्ने, अनि नक्सा प्रिन्ट पनि गर्ने, फिल्डबुक प्रिन्ट पनि गर्ने गरेको ओभरअल प्याकेज दिएका थियौँ। दिँदा हामीले जस्तै यो बिचको 9,000 किता गर्दा 20 लाखको ठेक्का दिएर काम गरेका हौँ। अब 20 लाखको एउटा ठेक्का दिँदाखेरि डिजिटाइज मात्रै जति छ कञ्चनको सबै दिउँ, 20,000को हाराहारी हुनसक्छ, ठ्याक्कै यकिन छैन। सबै डिजिटाइज गरेर एउटा भयो भने त्यसपछि त हाम्रा जग्गा किता यकिन पनि हुन्छन्, अन्त जग्गा भएका मान्छे होल्ड भएका पनि पास भएर जान्छन्। हामीलाई पनि यति हुन्छ भने थाहा पाएपछि त्यसपछिको अर्को अर्को लटमा बाँकी काम, त्यसका चेक जाँच भेरिफिकेसनका काम, त्यसका प्रिन्टिङका काम कुन विधिबाट कसरी जाने भने फेरि छलफल गरौँला। हामी हरेक स्टेपमा छलफल गरेका छौँ, सर्वदलीय बैठक निर्णय गरेका छौँ। यसो पनि हाम्रो सर्वदलीय बैठक आयो, त्यस सभा कार्यपालिका सबै निर्णय गरेर हामी दिएका थियौँ। अबको जाँदाखेरि पनि अब छिटै जस्तै आज सर्वदलीय बैठकले हामीले यो एजेन्डा अब कञ्चनमा भएको बाँकी सबैलाई डिजिटाइज गर्ने भनेर हामीले निर्णय गऱ्यौँ भने भोलि नै हामीले कार्यपालिका बैठक राखेर निर्णय गर्छौँ। एक दुई दिनभित्र सभा राख्छौँ। सभाले एउटा काम गर्ने, यता काम गर्ने, हाम्रो लिगल बडी भनेको कार्यपालिका र सभा हो। आम सर्वसहमति भनेको सर्वदलीय हो। सर्वदलीयमा सहमति भएपछि सबैको सहमति भयो नि त। सभामा त हामी यहाँ भएका सबै राजनीतिक दलका प्रतिनिधित्व छैन, केहीका मात्रै छन्, एक किसिमका तिनवटा दलका छौँ हामी, तर कञ्चनमा त धेरै दल क्रियाशील छन्। सबैको आम सहमति गरियो भने र यहाँको फेरि सबैको साझा समस्या हो। यो साझा समस्या त साझा अवधारणा बनाउनु पर्यो, साझा अभियान बनाउनु पर्यो। फेरि बनाएकै छौँ, अहिलेसम्म कहीँ विवाद पनि भएको छैन। एकाले गर्ने कुरा गरेका छन्, डिफेन्स लिएका छौँ, तपाईँहरूले डिफेन्स लिनुभएको छ। सञ्जालमा त मैले कहीँ कसैकोमा एक अक्षर पनि लेखेको छैन, लेख्दिनँ। विभिन्न ठाउँमा सबैले बुझेपछि आफ्नो ठाउँबाट भेटेर कुरा गर्ने ठाउँमा डिफेन्स लिएको होला, कसैसँग चाहिँ समाज सञ्जाल चलाउने सञ्जालबाट डिफेन्स लिएको होला, आफ्नो ठाउँबाट लिन पनि पर्यो। अब कतिपयको मैले अहिलेसम्म बुझ्दाखेरि के के जसको पूर्जा छ जग्गा नाप्नै छैन, त्यो यो नापी होस् र पूर्जा होस् भन्ने पक्ष मैले भएको पाएको छैन। तपाईँहरूले कति बुझ्नु भएको छ अध्ययन गर्नु होला। मैले पाएको 3 वर्षमा मैले निकालेको निष्कर्ष, चाहे राजनीतिक दलको नेता होस्, चाहे जनप्रतिनिधि होस्, चाहे आम पब्लिक होस्, जसका अद्यावधिक आफ्ना पूर्जा छन्, एक इन्च जग्गा त्यसलाई नाप्न छैन, त्यो यो अभियानको नेगेटिभै छ। उसले यो नक्कली नै भनेको छ, आज पनि भन्छ नाप्ने बेला यो बन्द हो सक्दैन भन्थ्यो। धेरै तमाम समस्या त्यस्ता ल्याएका छन्। सामाजिक सञ्जालमा ल्याउने धेरै विदेश बस्नेहरू ल्याएका छन्, जसले यहाँको तत्कालीन बारेमा बुझेकै छैन। सामाजिक सञ्जाल हेर्नुभयो भने नेगेटिभ कमेन्ट गर्ने धेरै जसो नेपाल बसाइ छैन। अब त्यसको पछि हामी लागेको त भएन। हामी यहाँ राजनीति गर्ने राजनीतिक दलका नेताहरूलाई त यहाँको समस्यालाई त हाम्रो आफ्नो जग्गा नभए पनि समस्या समाधान गर्ने जिम्मा त हाम्रो हो नि त। नाप्नै पऱ्यो त मेरो पनि खासै जग्गा छैन, तर पनि त म त 5 वर्षको लागि यही काम गर्छु भनेर आएको त मैले त गर्नु पऱ्यो, म मेरो सिङ्गो टिमले गर्नु पऱ्यो, यहाँ जागिर खान आएको कर्मचारीले गर्नु पऱ्यो, उहाँहरूको जग्गा नाप्नु त छैन, तर पनि यहाँ कञ्चनराज जागिर खाएको काम त गर्नु पऱ्यो नि त।
गर्दिनँ भनेर पाइएन। भन्दाखेरि हामी सबैको साझा अभियान हो, साझा दायित्व हो, साझा जिम्मेवारी हो। अब जिम्मेवार व्यक्तिले जिम्मेवारी म वहन गरेकै छ र भोलि पनि गर्नुपर्छ। अब नेतृत्वको कुरा टेक्निकल कुरा हो। हिजो अरू कोही हुनुहुन्थ्यो, 5 वर्षलाई हामी आयौँ, भोलि अरू कोही आउने हो। आजीवन त हामी कसैले पाएका पद पनि होइनन्। तर आफ्नो कार्यकालमा सकेसम्म हामीले असल काम गर्ने कोसिस गर्ने। सबै कोसिस हाम्रो 100% सक्सेस नहुन सक्छ, लाग्दै जाँदा हुन्छ नि त, एक दिन न एक दिन त हुन्छ नि त। 7 सालदेखि 2007 सालदेखि जन्मसङ्ग्रह हो कि ऊ संविधान सभा भन्दै गरेको 72मा भए पनि त बन्यो त संविधान। अब यो त भएन भनेर छोडिदिएको भए छोडे छोडे हुन्थ्यो नि त। हामीले यो एजेन्डा इन्डिङ नगरेसम्म लागेको लागै गर्नुपर्छ। के गर्ने, एकैचोटि हुने कुरा छैन। त्यो भएको हुनाले यो अभियानमा यसरी लागौँ। त्यसपछि ती सबै कुरालाई समेटेर ती आएका कुराहरू या उठेका कुराहरूलाई पनि समावेश गरेर एउटा निष्कर्षमा जाउँला। त्यो निष्कर्षलाई माइनटको रूपमा कायम गरौँला, निर्णयको रूपमा कायम गरौँला। त्यो निर्णयलाई सरकारी लेभलमा चाहिँ कायम गर्ने निकायमा कार्यपालिका र सभामा पास गरेर हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र त्यो अगाडि बढ्दै गर्दाखेरि पनि फेरि हामी बस्छौँ। जस्तै यो पूर्जा बाँड्ने अवस्था आउँदै गर्दा पनि हामी फेरि बसौँला, यसको अवस्था फेरि छलफल गरौँला, यसको डिजिटाइज भएर आशिष सूचना फाल्ने अवस्था पनि फेरि बसौँला। आवश्यक पर्दाखेरि जति कामको स्पिड बढ्छ त्यति छिटो छिटो हामी बस्नुपर्छ, बसौँला। काम गर्ने दौरानमा जानेर बुझेर कहीँ पनि हामीले कमजोरी गरेका छैनौँ। हामीले थाहा पाएसम्म कहीँ पनि चाहिँ गलत हुन दिएका छैनौँ। कहीँ त्यस्तो भएको हामीले थाहा नपाएको तपाईँहरूले थाहा पाउनु भएको छ। तपाईँहरूकोमा जानकारी छ भने जानकारी गराउनु होला। यो इस्युलाई लिएर कसैले आर्थिक प्रलोभन कसै केही गरिदिन पाउने छैन। हामीले कहीँ पनि कसैलाई केही ल्याएन। आजका मितिसम्म काम गर्ने दौरानमा फिल्डमा जाँदा कसैले खुसी भएर चिया पानी दिनुभएको होला, मलाई थाहा छैन। काम गर्ने दौरानमा एउटा फाइल किनेर आफ्नो डकुमेन्ट फोटोकपी गर्ने बाहेक कहीँ कसैसँग 1 रुपियाँ मागेको छैन। गर्नुपर्ने पालिकाले खर्च गरेको छ। यो तपाईँ हामी सबैको सम्पत्ति हो। खर्चका हिसाबले पनि देशभरिमा सबभन्दा मितव्ययी काम कामले गरेका छौँ। कम्पेयर गरेर हेर्न सकिन्छ। सबैभन्दा कम खर्चमा हामीले काम गरेका छौँ। के गरेछन् भन्ने लाग्छ भने जुन बेला पनि आएर हिसाब हेर्न सक्नुहुन्छ, जुन बेला पनि खोज्न सक्नुहुन्छ। सबै सर्वदलीय बैठकहरूमा मैले भन्ने गरेको पनि छु। गएको आर्थिक वर्षमा हामीले 20 लाखको प्याकेजको काम गऱ्यौँ। हाम्रो भुक्तानी त्यही नै हो। भुक्तानी दिँदा कर काट्दाखेरि 16 लाख समथिङ 17 लाखको हातारी भुक्तानी हुन्छ पार्टीले पाउने, अरू राजस्व खातामा जान्छ। अब यो वर्ष पनि हामी अब छिटै एउटा 20 लाखको प्याकेज सम्झौता गर्नुपर्नेछ कन्सल्टेन्सीसँग। त्यो गर्दाखेरि हामीले कञ्चनका सबै डिजिटाइज गर्न सक्छौँ। त्यसपछि त्यसको चेक जाँच र भेरिफिकेसनलाई कसरी जाने भन्ने कुरो छलफल गर्छौँ। पहिला हामी इन्टरनल गर्छौँ, पालिकाभित्र सल्लाह छलफल गर्छौँ। त्यसपछि त्यसलाई अनुमोदन गर्न र त्यसलाई चाहिँ लिगलाइज गर्नलाई हामीले ती सबै बडीहरू कार्यपालिका, हाम्रो सर्वदलीय बैठक, हाम्रो कार्यपालिका, अब सभा त बिचमा हुँदैन, अहिले त्यहाँसम्मका कुरा हामीले अहिले नै निर्णय गर्छौँ र त्यसरी अगाडि जाने र सकेसम्म आउने असार मसान्तभित्र कञ्चनको सबै पूर्जा बाँडेर जाने गरेको हाम्रो अभियान छ। अब यसबाहेक एउटा थोरै कुरा म राख्छु। 2037 साल र त्योभन्दा अगाडि नापिएका जग्गा पूर्जा नआएका पनि छन्। तिनी जग्गा पनि टुङ्ग्याउनु छ। ती जग्गाका सन्दर्भमा पनि यहाँ फरक फरक कुराहरू सतहमा आएको मैले पाएँ। जस्तै कानुनी व्यवस्था के छ भने आयोगले विगतमा गरेका कामको अधुरो सम्पन्न गर्ने आयोगले मात्रै पाउँछ। जुन जुन काम पहिला आयोगमा सुरुको नापी आयोगले गरेको थियो, आयोग मार्फत गरिएको थियो, त्यो आयोगले मात्रै गर्न पाउँछ। आयोग बाहेक नापी कार्यालय र गोस्वारा नापी भन्ने थियो पहिला, अहिले गोस्वारा नापी छैन। सुरु सुरुमा गोस्वारा नापी भन्ने थियो, हाम्रो हुलाकका गोस्वारा थिए। त्यस्तै चाहिँ त्यति बेला राज्यका संरचना गोस्वारा नापी कार्यालय र जिल्ला नापी कार्यालयले नापेर पूर्जा दिएको रहेछ भने त्यसका पूर्जा नपाएका अधुरा काम गर्ने मालपोतलाई अधिकार हुन्छ, आयोगलाई हुँदैन। यो कुरा क्लियर नभए जस्तै अहिले बुटोलको अधिकृत पक्रिनु भएको छ, आयोगको अधुरो काममा उहाँले हात हालिदिनु भएछ। अब उहाँको कार्यालय प्रमुखले भन्दा त उहाँको सिग्नेचर होइन, सिग्नेचर छाप सबै नक्कली बनाएर पूर्जा दिएछ, हामीलाई थाहा छैन, हाम्रो कहीँ पनि रेकर्डमा छैन भन्नुहुन्छ।
त्यो आयोगले गरेको कुरा होइन, त्यो आयोगले बनाएको होइन,
होइन होइन, नापीका अब त्यो मैले कार्यालयमा बुझ्दा अब घनश्याम अर्याल त पक्रिएर जानुपर्छ, उहाँसित कुरा गर्न पाउने अवस्था भएन।
आफ्नो मन खुसी।
भेट्न म गएको छैन होइन। त्यहाँको कार्यालय गर्छ भन्दाखेरि अब हाम्रो कार्यालयमा केही पनि रेकर्ड छैन, सिग्नेचर पनि छ, छाप पनि छ। जसले पूर्जा लिएर आयो नि व्यक्तिसँग भएकोमा सिग्नेचर पनि छ, छाप पनि छ, सबै छ, तर कार्यालयमा रेकर्ड केही पनि छैन। मालपोत कार्यालयमा केही पनि रेकर्ड छैन, व्यक्तिसँग पूर्जा छ, व्यक्तिसँग त्यति बेलाको अब अधिकृतको सही पनि छ, नेपाल सरकारको छाप पनि छ, तर कार्यालयमा रेकर्ड छैन। त्यस्ता खाले काम हाम्रोमा भएको छैन, सबै क्लियर हुन पर्यो, हुँदा पनि हुँदैन। यसै सन्दर्भमा अब हाम्रो हराएका केही किताबहरू मालपोत मार्फत पूर्जा ल्याउँछ भने केही साथीहरू लाग्ने पैसा उठाउने पनि केही दिन अगाडि गर्नुभएको रहेछ। मैले जुन दिन जानकारी पाएँ मैले रोक्नुहोस् भनेकै हो। रामजीलाई पनि केही केही कुरा थाहा होला होइन। म पटक पटक गोकर्णजीको र मेरो पनि यो विषयमा एक दुई दिन बहस भयो। आयोगले गर्नै पाउँदैन तपाईँ भन्नुहुन्छ गोकर्णजी। मैले भने विगतका आयोगका बाँकी अधुरा काम सम्पन्न गर्ने कार्यविधि 2081 संशोधन भएर आएको छ, अहिले भर्खर आएको छ, 81 को 34 संशोधन भएको। त्यसमा कदेखि त्यो कार्यविधिको परिच्छेद 2 मा कदेखि 10 सम्म विभिन्न प्रावधान राखेको छ। त्यो अन्तर्गत सबै काम गर्न हामी पाउँछौँ र अब आयोगले गर्छ। र केन्द्रीय आयोगले जेठको 29 गते 35 दिने सूचना जारी गरेको छ। त्यो सूचनाभित्र हामीले चाहिँ निवेदन सङ्कलन गरेर आयोगमा पुर्याउने गर्न पाइन्छ भन्ने म होइन। घनश्याम सरले पाइन्न भन्नुभयो, घनश्याम सरले के बुझ्नुभयो थाहा छैन, उहाँलाई आयोगले गरेको भन्ने क्लियर नभएर होला। आयोगले गरेको उहाँले घनश्याम राज भनेको जो अस्ति पक्रिनु भयो नि उनै हुन्,
को घनश्याम? घनश्याम ए अँ।
पहिला भएको प्रोसेसलाई मान्यता दिने भन्यो नि त। अहिले पहिला जति सुकुम्बासीको प्रोसेस भएको थियो अहिले त्यसलाई मान्यता दिने भनेपछि लिगल गराउने
अनि दिने भनेको छ। हुँदाखेरि हामी कहाँनिर क्लियर हुनु पऱ्यो भने आयोगका अधुरा, तपाईँहरूलाई पनि यो कुरा कसरी सोध्छ, अब आयोगको अधुरो हो कि होइन हामीले फेरि त्यो सबै प्रमाण खोजेर जस्टिफाई गर्नुपर्छ। जस्तै हरैया साइडका सबै आयोगका 37 देखि 38 सालमा हर्षबहादुर बुढाथोकीको आयोगले गरेका काम हुन्।
बलक बलक भनिरहेको छु नि त्यहाँ।
तिनी यो आयोगको अधुरो काम सम्पन्न अन्तर्गत गर्न सकिन्छ। केही यता गजडीतिरको र हाम्रो भैँसै र पिप्री भैँसै पिप्री जग्गाका जग्गा खोज्न छ, फिल्डबुक खोज्न पर्ने हुन्छ। त्यसलाई मैले लिगली चिठी लेखेर बुटवल माल नापी कार्यालयलाई अहिलेको साबिकको के हो भने यता गजडीमा सुरुको 38 सालभन्दा अगाडि जुन बेला जग्गा नापियो त्योभन्दा पछि हाम्रो यहाँ नापियो होइन, जग्गा नापिने बेलाको यो सबै गजडी हो। त्यति बेलाको गजडीको वडा नम्बर 1, 2 र 3 अहिले सालजनीमा छ। सही महिनाको वडा नम्बर 1, 10 र 11 हो, 3टा वडा सालजनीमा गएको हो। एकैपल्टि 38 सालमा गजडी गाउँ पञ्चायत फुटेर 3टा भएको, एउटा सालजनी गाउँ पञ्चायत, एउटा रुद्रपुर गाउँ पञ्चायत र एउटा गजडी। वडा नम्बर 5 र 9 दुईटा वडा रुद्रपुरमा गयो, दुईटा वडा मात्रै रुद्रपुरमा गयो, 3टा वडा सालजनीमा गयो, 5वटा गयो, बाँकी 4वटा यहीँ गजडी हो। गजडीको जग्गा पुनः नापी भयो 55-56मा, यहाँको सिट सहितको नक्सा छ। हुँदा त्यति बेलाको बिचको गजडीको पुरै र त्योभन्दा अगाडिको गजडीको वडा नम्बर 5 र 9 का हाम्रो त्यताका जग्गा त सबै गजडीको नाममा पूर्जा हो नि त, रुद्रपुरको नाममा पूर्जा छैन, पञ्चको नाममा पनि पूर्जा छैन, सबै गजडीको नामको पूर्जा हो। सालजनीमा पनि सबै गजडीको नामको पूर्जा हो। सालजनीमा पनि आज जति किन्ने भयो भने गजडी भनेर बेच्ने हो, गजडी भनेर किन्ने हो। सालजनीको नाममा पनि छैन, रुद्रपुरको नाममा पनि पूर्जा छैन आजको मितिसम्म भने यी सबै मैले लिगली नै चिठी लेखेर कार्यालय प्रमुखलाई हाम्रो यहाँ भएका सबै फिल्ड बुक देऊ र सबै नक्सा देऊ। व्यक्तिगत रूपमा यी सबै किताब पहिचान गर्न त्यतिका मान्छे पठाइदिएर व्यक्तिलाई दुःख दिनु सकेसम्म अन्त व्यक्तिलाई सिफारिस गरेर पठाउनु, अन्य पालिकाको छुट किताब पनि व्यक्तिलाई सिफारिस गर्दै पठाउनु गर्नुभएको छ। व्यक्ति दौडेर आयोगको मालपोत गर्छ, दौडेर नापी कार्यालय गएको छ, डकुमेन्ट खोजेको छ, लिएर आयोग गएको छ। हामीले त गरेका छैनौँ, सबै वडामा कलेक्सन गरेका छौँ, चाहिने डकुमेन्ट हामीले खोजेका छौँ, कसैलाई दुःख दिएर हामीले आफै बोकेर गएको छौँ। अन्त पालिका बुझ्नुभयो भने यसरी कसैले पनि काम गरेका छैन। सकेसम्म कसैलाई पनि दुःख नदिने गरी, अप्ठ्यारो नपार्ने गरी एउटा कार्यालयमा व्यक्ति गएर खोज्ने कुरा कति गाह्रो हुन्छ मालपोत र नापीमा तपाईँहरूले बुझ्नुभएकै होला। अब त्यसैमा पनि विशेष गरी म जाँदाखेरि अझ फरक पर्छ। त्यो भएको हुनाले हामीले आफैले खोजेर यसरी काम ती अधुरा काममा पनि हामी सम्पन्न गर्नलाई अगाडि लगाएका छौँ। त्यसको त्यही कार्यविधि र त्यही प्रक्रियाबाट जान्छ। पुरानादेखि नयाँसम्म सबै प्रकृतिका जग्गाको पूर्जा बाँडौँ यो कार्यकालमा, हाम्रो कार्यकालमा अब 2 वर्ष पनि हाम्रो बाँकी छैन। आयोगको यो अन्तिमको आयोगको नियुक्ति 3 वर्षलाई हो, हाम्रोभन्दा 4-6 महिना बढी आयोगको होला। निर्वाचनभन्दा अगाडि आचार संहिता लाग्छ, त्योभन्दा अगाडि बाँडेर सक्नु पर्यो। हुँदाखेरि सकेसम्म हामीले यो आर्थिक वर्षभित्र आगामी असार मसान्तभित्र, अहिले हामी साउनको आज 15 गते छौँ, एक वर्षमा 15 दिन गइसक्यो। अब आउने साउन असारको पनि हामीले अफिसले काम गर्दाखेरि 20-22 भन्दा पछाडि लानु पाइने भुक्तानीय कुरा हुन्छ। कम्तीमा नै अस्ति गरगरिया पूर्जा बाँडेको दिनसम्म त्यसको एक वर्षभित्र हामीले सबै 15,000 पूर्जा बाँड्नुपर्छ। त्यो काम गर्नको लागि हाम्रा यहाँको कर्मचारी हामी बिहान 6 बजेदेखि बेलुका 8-9 बजीसम्म नखटेसम्म हुन्न। कति महिना भयो हामी 6 बजे भरतजी कहिलेकाहीँ पसल खोलेको हुनुहुन्छ, म त्यही बाटो आउँदा हात यसो हल्लाएर मात्रै आउँछु, झरेर कुरा गर्ने फुर्सद हुन्न। कहिले उहाँको सटर बन्दै हुन्छ। म बिहान 6 बजे घरबाट निस्केको हुन्छु, बेलुकी 9 बजीभन्दा पहिला म कहिले पनि पुगेको छैन। एक वर्ष यसरी नखटेसम्म हामीले पूर्जा बाँड्न सक्दैनौँ। सबैको सहयोग भएको छ, थप सहयोग चाहिँदा हामीले बोलाउँछौँ। कहीँ अप्ठ्यारो पर्दाखेरि तपाईँहरूले हामीले जानकारी नपाएको ठाउँमा पनि केही भयो भने सकेसम्म आधिकारिक रूपमा सोधिदिनु भयो भने त्यसलाई सजिलो हुन्छ।